पहिलोचोटि यो कुरा थाहा पाएँ, तपाईँहरू कतिको परिवारसँग चाहिँ नेटको त्यो उपलब्धि नभएको कारणबाट डाइरेक्ट फोन गर्नुपर्ने अवस्था रहेछ भन्ने कुरा चाहिँ मलाई साँच्चै भन्यो भने मलाई थाहा थिएन, होइन। मैले चाहिँ सोचेको थिएँ तपाईँहरू सबैजनाको चाहिँ घरमा नेटबाट कनेक्सन हुन्छ अनि कम्युनिकेसन हुन्छ भन्ने मैले सोचेको थिएँ। अनि यसपालि प्रभुले मलाई त्यो कुरा पनि बुझ्नलाई, चुसकबाट त्यो कुरा पनि बुझ्नलाई त्यो सिकाउनु भएको छ। अनि हामी प्रार्थना गर्नेछौँ नेपाल देशमा पनि प्रभुले हाम्रा घर घरानामा, हाम्रो मण्डलीहरूमा प्रभुले आशिष दिनुभएको होस्। हाम्रो जति पनि घराना नेपालमा हुनुहुन्छ अनि जो विश्वासको घराना हुनुहुन्छ, प्रभुमा विश्वासमा बढ्दै जानलाई अनि यो अवस्थामा प्रभुमा विश्वासमा स्थिर हुनलाई प्रभुले सहायता गर्नुभएको होस्। जुन घराना विश्वासमा छैन त्यो घराना यो कोरोना पेन्डेमिकको माध्यमबाट मानिसको बुद्धि र ज्ञान चाहिँ केही पनि काम लाग्ने छैन भन्ने कुराले स्पष्ट बुझ्नलाई अनि जीवित परमेश्वरमा फर्कनलाई, परमेश्वरको खोजी गर्नलाई हाम्रो घरानालाई पनि परमेश्वरले सहायता गर्नुभएको होस्। आमेन। आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 9 पदसम्म हामी पल्टाउनेछौँ। दोस्रो तिमोथी 3 अध्यायको 1 देखि 9 पदसम्म। तिमोथेउस 3장 1절부터 9절까지। तिमोथेउस 3장 1절부터 9절까지 हामी हेर्नेछौँ। हामीसँग अनलाइनमा कसैलाई कोरियन भाषा पनि बोल्नुपर्ने जस्तो मैले ठानेर मैले यो वचनको खण्ड चाहिँ बताइदिएको, तपाईँहरूले पाउनुभयो होला। अनि म वचन पाठ गर्नेछु। वचनमा लेखिएको कुरा यस्तो छ, वचनको शीर्षकमा माथि यही छ, आखिरी दिनमा भक्तिहीनता। अनि मैले वचनको शीर्षक पनि आज यही राखेको छु, आखिरी दिनहरूमा भक्तिहीनता चाहिँ आजको वचनको शीर्षक पनि रहनेछ। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुराहरूलाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुन्छन्। यस्ता मानिसहरूबाट अलग बस, किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छन्। जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिल्यै आउन सक्दैनन्। यान्नेस र याम्ब्रेसले मोशाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्, तर तिनीहरू अझ धेरै टिक्न सक्ने छैनन्, किनकि ती दुई मानिसको जस्तै तिनीहरूको मूर्खता सबै कहाँ प्रकट हुनेछ। आमेन। हामीले बुधबारको दिन एक दिनको हामीले अनलाइन जुमबाट सेमिनार गरेका थियौँ। अनि हामीले के विषयमा हेरेका थियौँ सम्झनुहुन्छ? बाइबलीय अन्त्यको दिनको बारेमा हामीले चाहिँ हेरेका थियौँ, होइन? बाइबलले बताएको knowing the biblical end time, होइन? बाइबलीय अन्त्यको दिनको बारेमा बुझौँ भन्ने विषयमा हामीले हेरेका थियौँ। अनि अन्त्यको दिन भन्नाले चाहिँ हामीले साधारणतया हामीले बुझ्ने चाहिँ प्रभु येशू आउनुभन्दा ठ्याक्कै अगाडिको समयलाई हामी अन्त्यको दिन भनेर बुझ्दछौँ। तर बाइबलले बताएको अन्त्यको दिन चाहिँ वास्तवमा पहिलो मण्डली अथवा पहिलो शताब्दीबाट नै अन्त्यको दिन चाहिँ सुरु भइसक्यो। तर जति प्रभुको आगमनको हामी नजिक पुग्दै जान्छौँ त्यति झन् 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 चाहिँ ती चिन्हहरू, प्रभुले भन्नुभएका चिन्हहरू चाहिँ झन् झन् बढ्दै झन् बढी हुँदै आउँछन् भन्ने कुरा हामीले बुझेका थियौँ, सिकेका थियौँ। अनि अहिले हामी चाहिँ at the end of end time, हामी चाहिँ अहिले हामी यस्तो अवस्थामा छौँ कि अन्त्यको दिनको पनि अन्त्यमा चाहिँ हामी आइपुगेका छौँ। अनि पावलले लेखेको पत्रमा तिमोथीलाई लेखेको यो दोस्रो पत्र चाहिँ पावलको अन्तिम पत्र हो। तपाईँलाई थाहा छ यो कुरा है, हामीले यो कुरा सिकेका छौँ। पावलले लेखेका 13वटा पत्रमध्ये सबैभन्दा अन्तिममा पावलले लेखेको पत्र यो हो नि।
उनले आफ्नो जीवनमा अनि आफ्नो सेवकाईमा एकदमै विश्वासयोग्य ठानेको, एकदमै नजिकबाट सबै कुराहरू सुम्पिन चाहेको व्यक्ति चाहिँ तिमोथी थिए। उनलाई पावलले आफ्नो छोरा भनेका छन्। अनि तिमोथीलाई जसरी एउटा बाबुले, एउटा बुबाले चाहिँ आफू बिदा हुनुभन्दा अगाडि आफ्नो प्यारो छोरालाई सबै कुराहरूको जिम्मा, अर्ती उपदेश अनि विशेष महत्त्वपूर्ण कुराहरूको जिम्मेवारी दिँदछन्, त्यसै गरी पावलले चाहिँ तिमोथीलाई सबै सेवाको जिम्मेवारी एकदमै नभनी नहुने एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ विशेष ठानेका कुराहरू चाहिँ लेखेको पत्र दोस्रो तिमोथीको पत्र हो। किनभने यो चाहिँ उसको जीवनको सबैभन्दा अन्तिम उसले भन्न सक्ने, उसले सिकाउन सक्ने र उसले छोड्न सक्ने, कोरियन भाषामा युएन भन्छ, होइन। त्यो चाहिँ के भने अन्तिम वाक्य अथवा अन्तिम शब्दहरू विशेष भन्नै पर्ने, नभनी नहुने महत्त्वपूर्ण कुराहरू चाहिँ छोड्ने कुरा हो है। अनि पावलले त्यो आखिरी दिनको बारेमा यस्ता समय आउँछन् है। अनि पावल के भन्छ डर लाग्दा समय, यसलाई के सम्बोधन गरेको छ भने आखिरी दिनमा डर लाग्दा समय आउँछ, डर लाग्दा समय आउँछन् भनेको छ। त्यो डरलाग्दा समयहरूमध्येको केही चरित्रहरू अथवा ती डरलाग्दा समय कसरी आउँछन् भन्ने विषयमा चाहिँ पावलले बताएका छन्। मैले अस्तिकै पिपिटी अलिकति हामीले हेऱ्यौँ भनेदेखि अलिकति थोरै त्यो अस्ति हामीले हेरेको पिपिटीलाई अलिकति रिपिट गर्न चाहन्छु म। अनि त्यो आउँदै गर्दा यो चाहिँ के भने आखिरी दिनहरूमा भक्तिहीनता आजको शीर्षक हो। अनि हामीले चाहिँ उसको बारेमा हेरेका थियौँ होइन। यो चाहिँ बर्थ पेन अथवा प्रभु येशूले भन्नुभएको प्रसव वेदनाको सुरुवातको समय विषयमा हामीले हेरेका थियौँ। अनि प्रसव वेदनामा पनि सुसमाचारले प्रसव वेदना भोग्नेछ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि सुसमाचारले भोग्ने प्रसव वेदना चाहिँ के भनेदेखि एन्टिक्राइस्ट होइन, सुसमाचारले भोग्ने प्रसव वेदना चाहिँ एन्टिक्राइस्ट हो। अनि त्यसपछि अर्को चाहिँ बर्थ पेन इन नेचर होइन, प्रकृतिले प्रसव वेदना भोग्नेछ भन्ने विषय हामीले हेरेका थियौँ। प्रकृतिले भोग्ने बर्थ पेन चाहिँ त्यो प्रसव वेदना चाहिँ के थियो? भूकम्प होइन, अनिकाल, महामारी जस्ता कुराहरू चाहिँ अनि प्रकृतिले भोग्ने प्रसव वेदनाको बारेमा प्रभुले बताउनु भएको कुरा। अनि त्यसपछि अर्को चाहिँ यो सामाजिक र सांस्कृतिक, अर्को एउटा राजनीतिक र आर्थिक प्रसव वेदनाको बारेमा मैले भनेको थिएँ। त्यहाँ चाहिँ प्रभुले भन्नुभएको लडाइँ र झगडाहरू होइन, अनि आर्थिक मन्दीको कुराहरू। अहिले हामी त्यसमा छौँ। यो इकोनोमिक कोल्याप्स चाहिँ एउटा अन्त्यको दिनको एकदमै महत्त्वपूर्ण कुरा प्रभुले भन्नुभएको थियो। अहिले हामी विश्वभरि, विश्वव्यापी रूपमा चाहिँ हामी इकोनोमिक कोल्याप्सको अवस्थामा छौँ है। आर्थिक मन्दी, आर्थिक अभाव अनि डामाडोलको अवस्थामा चाहिँ हामी पुगेका छौँ। अहिले प्रत्येक देश चाहिँ ऋणमा चलिराखेको छ। कोरियाले पनि भर्खरै तपाईँको अस्ति भर्खर दोस्रो पटक राहत वितरण गरे, विभिन्न त्यो केही क्राइटेरिया छुट्याएर होइन व्यवसायीहरूलाई, अनि त्यो दिएको राहत चाहिँ के भने सबै ऋण गरेर दिएको। कोरिया सरकारले आफूसँग भएको बजेटबाट अथवा यिनीहरूसँग भएको पैसाबाट दिएको होइन कि ऋण गरेर, देशले ऋण गरेर चाहिँ दिएको। अनि अब अहिले चाहिँ हामी यो पेन्डेमिकको समय कस्तो आएको छ, ऋण गरेर मासु खाने बेलामा छौँ होइन, ऋण गरेर मासु खाने अनि पछि तिर्ने बेलामा चाहिँ अनि के हुने हो त्यसको केही पनि थाहा छैन, थाहा छैन। त्यो अवस्थामा पुगेको छ। राहत दिएको छ सरकारले जनतालाई, तर ऋण लिएर अनि देश चाहिँ ऋणमा गइराखेको छ। यो चाहिँ सबै देशमा अहिले प्राय देशहरू ऋणमा गएका छन्। सबै देश ऋणमा भएपछि उत्रिने कहिले केही पनि थाहा छैन। आर्थिक यो मन्दीको कुराहरू अनि आर्थिक समस्याको कुराहरू। अनि त्यसपछि अन्तिममा हामीले हेरेको चाहिँ यो विषय थियो सामाजिक र सांस्कृतिक प्रसव वेदना। सामाजिक र सांस्कृतिक प्रसव वेदनाको समय नि यो चाहिँ प्रभु येशूले चाहिँ दुष्टता बढ्नेछ भनेर मत्तीको 24 अध्यायमा चाहिँ दुष्टता बढ्ने कुरा गर्नुभएको छ है। दुष्टता बढ्ने कुरा, ललेसनेस। अब दुष्टता अर्को अर्थ के भने नियम कानुन, कसैले नियम कानुन केही पनि पालन गर्दैन भने दुष्टताको अर्थ चाहिँ ललेसनेस भन्ने कुरा, कानुन नियम कसैले पनि पालन नगर्ने होइन। अनि त्यो चाहिँ राजनीतिक देशको कानुन नियम मात्र होइन, मण्डलीभित्र पनि परमेश्वरको वचन चाहिँ हाम्रो कानुन हो, परमेश्वरको वचन चाहिँ हाम्रो व्यवस्था हो।
तर हामी मण्डलीभित्र पनि परमेश्वरको कानुन, परमेश्वरको व्यवस्था चाहिँ मान्न छोडिन्छ भन्ने कुरा चाहिँ प्रभुले बताउनु भएको कुरा। अनि आज हामी हेर्दैछौँ यो चाहिँ जब हामी पावलले तिमोथीलाई लेखेको यो पत्रमा हामी हेर्दछौँ भनेदेखि यो चाहिँ सामाजिक र सांस्कृतिक प्रसव वेदनाको कुरा उनले गरेको कुरा। अनि यहाँ चाहिँ एकदमै, अनि यो चाहिँ डरलाग्दो अवस्था भनेको, एकदमै डरलाग्दो अवस्था हो। सबैभन्दा पहिलो कुरा दुई पदमा के भन्छ भने, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने हुन्छन्। ठिक छ, पिपिटीलाई म यति देखाउँछु, योभन्दा बढी नगरौँ होला। म वचनबाट केही कुराहरू सेयर गर्न चाहन्छु है। स्क्रिन सेयरलाई त्यहीँ टुङ्गाइदिनु होला। आफैलाई मात्रै माया गर्ने, यसो हेर्दाखेरि आफूलाई माया गर्नु कुनै खराबी कुरा हो होइन नि, होइन? प्रभुको वचनले भन्छ छिमेकीलाई आफैलाई झन् प्रेम गर, होइन? त्यो चाहिँ पहिलो आज्ञा चाहिँ परमेश्वरलाई प्रेम गर भन्ने आज्ञा हो। अनि दोस्रो चाहिँ छिमेकीलाई आफैलाई झन् प्रेम गर भनेको छ नि, आफैलाई झन् प्रेम गर भनेपछि त्यो वचनले के सिकायो भने आफूलाई प्रेम गर भन्ने कुरा सिकाएको हो, होइन? आफूलाई प्रेम नगरिकन आफैलाई झैँ हामी कसरी छिमेकीलाई प्रेम गर्न सक्छौँ? वचनले भनेको कुरा के भने तिमीले आफूलाई प्रेम गर त्यो। तर चाहिँ पावलले यहाँ भनेको समस्या चाहिँ के भने आफूलाई प्रेम गर्ने होइन कि आफूलाई मात्रै प्रेम, आफूलाई मात्रै प्रेम गर्ने चाहिँ ठुलो समस्या। यो चाहिँ डरलाग्दो अवस्थाको एउटा चिन्ह हो। अहिले हामी धेरै जवानहरूको कुरा के सुन्दछौँ भने बिहा नगर्ने। पावलले पनि सक्छ भने बिहा नगरी बस भनेर भनेका छन्, बिहा नगरी बस्नु अपराध होइन। तर पावलले चाहिँ के अर्थमा भने यदि तिमी परमेश्वरको सेवा गर्ने तिम्रो हृदय छ, तिमी परमेश्वरको सेवा गर्न चाहन्छौ भनेदेखि बिहा गरेकोले, अब बिहा नगरेको मानिसले चाहिँ कसरी परमेश्वरलाई खुसी पारौँ भन्ने कुरा मात्रै विचार गर्छ, होइन? कसरी मैले कसरी कुन किसिमबाट कसरी चाहिँ म परमेश्वरलाई आज खुसी पार्न सक्छु, कसरी परमेश्वरलाई म अझ खुसी तुल्याउन सक्छु, उसको सबै कुराहरू चाहिँ परमेश्वरलाई खुसी तुल्याउने विषयमा मात्रै हुन्छ। र जब विवाह गर्छ अनि श्रीमानलाई जहिले पनि बुढी रिसाउने हो कि फस्किने हो कि, होइन, आज पनि कतै केही चित्त नबुझ्ने हो कि, हरेक कुरामा चाहिँ सबैभन्दा पहिले बुढीलाई चित्त बुझाउनु पर्छ। अनि विवाह गरेको चेली छोरीहरूलाई पनि बुढो कतै केही कुराले ठस्किने हो कि, आज नुन चर्को पो हुने हो कि, आज तेल बढी पो हुने हो कि, आज अलि डढी पो हाल्ने हो कि, होइन, खाना पकाउने कुरा, भाँडा अनि के अरे कपडा धुने कुरामा पनि आज मैले कपडा धुँदै गर्दाखेरि राम्रोसँग सफा भएन भनेर भोलि कतै अफिस जाने बेलामा सर्ट निकालेर चाहिँ बुढाले झम्टिने पो हो कि, होइन, के गरेको यो भनेर हरेक कुराहरूमा चाहिँ कसरी श्रीमान श्रीमतीलाई एकअर्कालाई खुसी पार्ने भन्ने विषय मान्छेले सोच्नुपर्ने हुन्छ। उसको त्यो परमेश्वरलाई दिनुपर्ने कुराहरू चाहिँ स्वाभाविक रूपमा परिवारमा जान्छ। त्यसकारण अरूलाई भनेको होइन, सेवा गर्न चाहने, परमेश्वरको सेवामा उत्रन चाहनेहरूले चाहिँ सक्छौ भने त्यो फेरि सबैलाई भनेको भने सक्छौ भने बिहा नगरी बस, तर सक्दैनौ भने बिहा नगरी बसेर सेवा गर्छु भन्ने अनि कामुकता त्यो काम वासनामा फसेर पछि पापमा जानुभन्दा बरु बिहा गर, होइन, बिहा गर अनि त्यसपछि श्रीमानलाई श्रीमतीलाई खुसी तुल्याउँदै बरु परमेश्वरको सेवा गर। तर अहिले हामी कस्तो अवस्थामा छौँ भने आफूलाई मात्रै प्रेम गर्ने। अहिले धेरै जवानहरू चाहिँ बिहा नगर्ने कुरा गर्दछन्। अनि बिहा नगर्ने कारण के त भनेर सोद्धाखेरि खास कारण चाहिँ के हो भनेदेखि धेरै मान्छेहरूको कारण के पाइयो भनेदेखि बिहा गरेपछि मेरो कमाई, मेरो समय अनि सबै कुराहरू चाहिँ सेयर गर्नु पर्यो, बाँड्नु पर्यो। अनि त्यो लोभले होइन, मेरो सबै, मेरो कमाई, मेरो परिश्रम, यो कुरा चाहिँ सबै अर्कालाई बाँड्नु पर्ने अनि आफू खुसी गर्न नपाउने भएको कारणले गर्दाखेरि बाँड्नु पर्छ भनेर, अरूसँग बाँड्नु पर्छ भन्ने कारणले मात्र अधिकांशको बिहा गर्न नचाहने कारण चाहिँ कसैसँग बाँड्न नचाहेको कारण। त्यो चाहिँ के भनेदेखि आफूलाई मात्रै प्रेम गर्ने कुराको एउटा चिन्ह है। बिहे नगर्नुले अपराध गर्छ त्यो पाप हो भन्न खोजे होइन मैले। बिहे नगर्नेहरूलाई तपाईँहरू गर्न मन छैन भने नगर्दा नि हुन्छ, होइन, नगर्नुहोस् कसैलाई त्यस्तो छ भने फेरि त्यो ठुलो समस्या कुरा यहाँ गरेको होइन। तर चाहिँ यदि मनमा चाहिँ मसँग भएको मेरो धन सम्पत्ति चाहिँ अरूलाई बाँड्नुपर्छ, त्यो फेरि अरू भनेको को भन्नुहोस् न, आफ्नै जीवन साथी। छोराछोरी जन्मेपछि बिना काममा तिनीहरूले मेरो कमाइ खान्छन् भनेर, छोराछोरीले कमाइ खान्छन् भनेर होइन, तिनीहरूलाई दिनुपर्छ भनेर बिहे नगर्नु चाहिँ अलिकति खतरनाक। यो चाहिँ खतरनाक पावलले भनेको डरमर्दो अवस्थामध्ये एउटा है। अनि अर्को कुरा चाहिँ रुपैयाँ पैसाको मोह गर्ने कुरा गरेको छ। रुपैयाँ पैसाको मोह, पहिलो तिमोथी 6 अध्यायको 10 पदमा पावलले के भनेका छन् भने रुपैयाँ पैसाको मोह चाहिँ सबै खराबीको जड हो भनेको है। रुपैयाँ पैसा खराबीको जड भनेको होइन। रुपैयाँ पैसा बचत गर्नु, रुपैयाँ पैसा कमाउनु, परिश्रम गरेर पैसा कमाउनु, बचत गर्नु, अनि त्यो चाहिँ खराबी भनेर पावलले भनेको छ। तर के भनेको छ भने रुपैयाँ पैसाको मोह होइन। पहिले एउटा उखान थियो, यसरी पछाडि हात बाँधेर छोडिदियो भने नि तल खै केमा परेको पैसा पनि मुखले टिप्छ भन्ने खालको चाहिँ पैसाको निम्ति मरिहत्ते हाल्ने मानिसलाई चाहिँ त्यो फोहोरमा अलि शब्द उच्चारण नगरौँ होला होइन, त्यहाँ परेको पैसा पनि जिब्रोले टिप्छ भन्ने किसिमको चाहिँ उखान गर्दछ। हात पछाडि बाँधेर पैसा छोडिदियो भने त्यो चाहिँ के भने पैसाको निम्ति लिप्त हुने कुरा। अनि त्यसै कारणले मानिसहरू जब पैसाको मोह, त्यो रुपैयाँ पैसाको मोह गर्ने हुन्छन्, अनि त्यसले चाहिँ के गर्छ भने एनी how पैसा कमाऊ होइन, उनीहरू त्यो सिद्धान्तमा पुग्छन्, एनी how पैसा कमाऊ होइन। अनि त्यो चाहिँ डेन्जर हो। त्यो चाहिँ मलाई कुन तरिका अथवा के काम कसरी भन्ने कुरा मलाई सरोकार छैन, तर पैसा हुन्छ भने म जे पनि गर्छु भन्ने कुरा चाहिँ पैसाको, रुपैयाँ पैसाको मोहमा जानुको अर्थ हो है। पैसा आफैमा खराब कुरो भने पैसा छैन भने हामी केही पनि गर्न सक्दैनौँ है। हामीलाई थाहा छ नि, हामी मण्डली आउन पनि भाडा छैन भने कसरी आउने होइन, पैसा चाहियो नि। पैसा छैन भने हामी मण्डली कसरी चलाउने, पैसा चाहियो नि। हरेक कुराहरू, हरेक समस्याहरू हामी संसारमा जिउनको लागि हरेक समस्याहरू हामी पैसाबाट समाधान गर्दछौँ। पैसा एकदमै नितान्त नभई नहुने कुरा हो, तर चाहिँ पैसा जिन्दगीको सबै कुरा चाहिँ होइन। हामीले सबै कुराहरू गुमाएर अथवा सधैँ सबै कुराहरूलाई छोडेर पैसा कमाउनु पर्छ भन्ने मान्यता चाहिँ गलत हो। त्यसै कारणले यी दिनहरूमा हामी धेरै यस्ता समाचारहरू सुन्दछौँ कि बिहा गर्नुभन्दा अगाडि इन्सुरेन्स गर्ने होइन, डेटिङ गर्दाखेरि यस्ता घटनाहरू हामी धेरै पाउँछौँ होइन। तपाईँहरूले सुन्नुभएको छ छैन, डेटिङ हुँदाखेरि इन्सुरेन्स गर्ने, लाइफ इन्सुरेन्स पनि 3-4वटा किसिमको लाइफ इन्सुरेन्स गर्ने, अनि त्यसपछि विवाह गरेपछि उसले जति बेला पनि के सोच्छ, बुढीलाई कहिले मारौँ अथवा बुढालाई कहिले मारौँ होइन। उनीहरूको त्यो विवाहको इन्टेन्सन चाहिँ के हो भनेदेखि पहिल्यै इन्सुरेन्स 3-4 ठाउँमा इन्सुरेन्स गरेर राखेर चाहिँ धेरै जवानहरूले अहिले त्यस्तो काम गरेको हामी पाउँछौँ। केही वर्ष अगाडि, अघिल्लो साल मात्रै होला, यहाँबाट बिहा गरेर हनिमुन जापान गएको, अनि श्रीमती मरी भनेर उतै चाहिँ हनिमुन मनाउन गएको, उतै चाहिँ लास चाहिँ जलाएर आएछ। अनि पछि फर्केर आएपछि उसले के अरे इन्सुरेन्सबाट ठुलो रकम चाहिँ पायो। अनि उसलाई समातेर इन्भेस्टिगेसन, डाउट लागेर इन्भेस्टिगेसन गर्दाखेरि हनिमुन मनाउन गएको श्रीमतीलाई विष खुवाएर मारेछ, विष खुवाएर मारेछ। किन भनेदेखि यो मसँग भयो भने त्यो त जीवन विवाह चाहिँ मरेपछि मात्रै पाउने हो होइन, ऊ नमरिकन पाउँदैन। अनि फेरि उसलाई अब अहिले जवानीमै पैसा चाहिँ धेरै पाए हुन्थ्यो भने पछि बुढेसकालमा त्यो पैसा लिनुभन्दा अलिक पहिल्यै लिन पाएदेखि त्यो पैसाले केही गर्न सक्थ्यो भनेर चाहिँ हनिमुन मनाउन गएको श्रीमतीलाई विष खुवाएर मारे। कल्पना गर्न सक्छौँ हामी, यो कल्पना गर्न सक्ने कुरा होइन नि। तर जब मान्छे रुपियाँ पैसाको मोह, त्यसमा भक्त पैसाको निम्ति लिप्त हुँदछ, अनि त्यसले चाहिँ मानिसलाई यो डरमर्दो, पावलले त्यही भएर चाहिँ यो चाहिँ डरमर्दो अवस्था मध्येको एउटा चिन्ह चाहिँ रुपियाँ पैसालाई मोह गर्ने। 2 वर्ष अगाडि इन्छनमा एउटा बुढी आमा लोटो परेको रहेछ। आमाले लोटो काटेको, त्यो 70 वर्षको कतिको आमाले लाई लोटो परेको रहेछ। अनि 50 वर्ष नागेको छोराले आमा मार्यो, त्यो लोटोको पैसाको कारणले गर्दा। यस्ता विभत्स र क्रूर घटनाहरू संसारमा अहिले हामी धेरै देख्दछौँ। त्यो कहाँबाट सुरु भएको भने रुपियाँ पैसाको मोह। यो तपाईँ र मलाई परमेश्वरले दिनुभएको आशिषमा हामी धन्यवादी भएर हामी जिउनुपर्छ। तर चाहिँ तपाईँ र मेरो हृदयमा रुपियाँ पैसाप्रति लिप्त हुने मोह चाहिँ पलाउँछ भने त्यो एकदम डेन्जर हो।
हामीले प्रार्थना गर्नुपर्छ, प्रभु मलाई पैसामा लिप्त हुनबाट बचाउनुहोस्। आगुरले गरेको प्रार्थनालाई म एकदमै सम्झन्छु। आगुरको प्रार्थना हामी हितोपदेश 30 अध्यायमा पाउँछौँ होइन। आगुरले मागेको कुरा, प्रभु मलाई न धेरै धनी बनाउनुहोस्, न मलाई धेरै कङ्गाल गरिब बनाउनुहोस्, तर मलाई दिनदिनको रोटी दिनुहोस्। यो धेरै धनी भयो भने पनि म परमेश्वरको कसका कुरा गरेको भनौँला, धेरै गरिब कङ्गाल भने म चोर्न जाउँला, अनि चोर्न जाँदाखेरि यो को भनेर पक्रिँदाखेरि यो त परमेश्वरको जन हो नि भनेपछि मेरो नाम मैले चोर्दाखेरि तपाईँको नाम जोडिएको कारणले तपाईँको बदनामी हो। त्यसमा मलाई न धनी बनाउनुहोस् न गरिब बनाउनुहोस्, तर मलाई दिनदिनको रोटी दिनुहोस्, मलाई मेरो जीवन चलाउनको लागि चाहिँ पर्याप्त हुने गरी दिनुहोस्। त्यो चाहिँ आगुरको प्रार्थना। आफूलाई मात्रै माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, बाबुआमाको आज्ञा पालन गर्ने। अहिले यो चाहिँ एकदमै अलि धेरै मान्छेहरूले बुवा आमालाई तँ भनेर बोलाउँछन्, कस्तो नमिठो सुहाउँदैन नि है। बुवा आमालाई तपाईँ भन्ने सम्बोधन पनि हामी सुन्दैनौँ। कतिले आमा बालाई तिमी भनेर कति सजिलैसँग तिमी भनेर बोलाउने, कति त तँ भनेर बोलाउने। कोरियनमा यो एकदमै, कोरियामा एकदमै कमन छ यो है। बुवा आमालाई तपाईँ भन्ने शब्द त्यो सम्बोधन आउँदैन, ठाडै होइन, ठाडै तँ तँ भनेर चाहिँ बोलाउँछ। यो के हो भनेदेखि एकदमै राम्रो कुरा होइन। जब हाम्रो बुवा आमाप्रति हाम्रो आदर सेलाएर जान्छ अथवा आदर हराएर जान्छ, त्यसले परिवार बर्बाद बनाउँछ, बर्बाद बनाउँछ। बुवा आमालाई आदर गर्ने नि आज्ञाकारिताको जीवन है, आज्ञाकारिताको जीवन। तर आज्ञाकारी हुँदै गर्दाखेरि हामी होस गर्नुपर्ने कुरा के चाहिँ छ भने परमेश्वरको वचन पालन गर्ने कुरा अथवा परमेश्वरमा जिउने कुराबाट बहकाउने किसिमका कुराहरू चाहिँ हामीले कसैको पनि सुन्नु। यदि हाम्रो बाबुआमाले पनि परमेश्वरबाट बहकाउने र परमेश्वरबाट टाढा लाने र परमेश्वरबाट हामीलाई अलग गराउने किसिमका सल्लाह र सुझावहरू दिनुहुन्छ भनेदेखि हामी बुवा आमाको आदर गर्छौँ, तर चाहिँ परमेश्वरलाई अनादर हुने खालका चाहिँ कुराहरूको चाहिँ हामी आज्ञा पालन गर्दैनौँ है। त्यो कुरामा चाहिँ हामी, किनभने परमेश्वर चाहिँ बुबा आमाभन्दा माथि, परमेश्वरले हामीलाई बुबा आमालाई चाहिँ एउटा आशिषको रूपमा दिनुभएको छ। अनि हामी बुबा आमालाई एउटा परमेश्वरले दिनुभएको वचनमा रहेर परमेश्वर बुबा आमालाई आदर गर्ने पनि परमेश्वरको वचन पालन गर्ने कुरा, बुबा आमालाई आदर गर्ने र आज्ञाकारी हुने कुरा चाहिँ परमेश्वरको वचन पालन गर्ने कुरा हो। तर चाहिँ यदि परमेश्वरलाई नै आदर नगर्ने किसिमका कुराहरू चाहिँ यदि बुबा आमाहरूबाट आउँछन् भने हामी ती कुराहरूलाई चाहिँ स्वीकार गर्दैनौँ, त्यो कुरा चाहिँ हामी मान्दैनौँ है। फेरि पास्टर बाले भनेको बुवा आमाको आज्ञा पालन गर्नुपर्छ भनेपछि तिमी छोडिदेऊ बाबु, यो राम्रो होइन, यो फाप्दैन, सबैले के के भने, यो नगर, तिमी छोडिदिएर आऊ, आएर चाहिँ एकचोटि रुद्री लाएर चोख्याउँ भनेर चाहिँ अधिकांश बा आमालाई त्यही भन्छन्, हामीलाई चोख्याउन खोज्छन्, रुद्री लाएर चोख्याउन खोज्छन्। त्यो चाहिँ के हो भनेदेखि बुबा आमाको पनि अज्ञानताको कारण, उहाँहरूले नबुझेर विविध परमेश्वरको बारेमा नबुझेको कारणले गर्दा भन्नुभएको कुरा, त्यस कारण अज्ञानताले भनेको कुराहरू चाहिँ हामीले उहाँहरूलाई पनि सम्झाउनु पर्ने हुन्छ है। त्योभन्दा बाहेक अरू कुराहरू चाहिँ चरित्रका कुराहरू, अनुशासनका कुराहरू बुवा आमाको आज्ञाकारितामा जिउनुपर्छ। अनि अहिले धेरै मानिसहरूले चाहिँ यो कुरा गर्दैनन् भने, यो कुरा गर्दैनन्, यो पनि एउटा डरमर्दो कुरा। बैगुनी र अपवित्र है, अपवित्र यो चाहिँ अविश्वासीको, संसारको मान्छेको, तिनीहरूलाई बिचरा पवित्र र अपवित्र भनेकै के हो थाहा छैन होइन। पवित्र र अपवित्रको भेदै थाहा नभएको मान्छेलाई त के को पवित्र अपवित्र सबै होइन, तोकात थाहा तोकात। कोरियन भाषामा तोङ र थेन्जाङ भन्छ है, तोङ र थेन्जाङ। त्यसको अवस्था उस्तै उस्तै हुन्छ होइन, गन्ध झन्डै उस्तै उस्तै आउँछ, तर थेन्जाङ चाहिँ खानाको लागि बनाइएको हो, तोङ चाहिँ खाइसकेपछि फाल्नको लागि आएको फोहोर कुरा होइन। उस्तै उस्तै छ, उस्तै गनाउँछ भनेर त्यसलाई एउटै वर्गमा राख्नु हुँदैन होइन। त्यसैले तोङ र थेन्जाङ छुट्याउन नसक्नेहरू चाहिँ पवित्र र अपवित्रताको भेद थाहा नभएका मानिसहरू हुन्। तर हामी चाहिँ त्यो छुट्याउन सक्नेसम्म परमेश्वरले हामीलाई बनाउनु भएको छ। त्यसकारण तोङ के हो, थेन्जाङ के हो भन्ने कुरा चाहिँ हामीले छुट्याउन सक्नुपर्छ। जसले तपाईँ कोरियन भाषा बुझ्नुहुन्न, I'm sorry for you, त्यस्तै छ यहाँ केही त्यस्तो कुरा छ है। हामीले भेद छुट्याउनु पर्ने कुरा, पवित्र खाना हुने कुरा र खाना नहुने कुरा, उस्तै देखि तापनि उस्तै गनाए तापनि त्यसको राम्रो नानीले कस्तो नाक नमिठो गरेर बिगारेको होइन त, त्यो छुट्याउनु पर्छ भन्ने कुरा थाहा भयो नि त होइन, त्यो छुट्याउनु पर्ने। तर हामीलाई चाहिँ परमेश्वरले पवित्रता र अपवित्रताको बारेमा छुट्याउन सक्ने बुद्धि दिनुभएको छ नि, त्यो भेद हामीले छुट्याउन सक्छौँ। त्यसकारण हामी चाहिँ परमेश्वरले भन्नुभयो पवित्र हो किनभने म पनि पवित्र छु। अनि आज मण्डलीमा विश्वासीहरूको जीवनमा पनि पवित्रता, हामी पनि तोङ र तेन्जाङलाई छुट्याउन छोडिसक्यौँ क्या। यो चाहिँ डरमर्दो अवस्था। अनि पावलले भने यो डरमर्दो अवस्थामध्ये एउटा चाहिँ बैगुनी र अपवित्र। यो बैगुनीको कुरा गर्यो भनेदेखि त तपाईँले कति बैगुनी मान्छे भेट्नु भएको छ जीवनमा, कति बैगुनी मान्छे भेट्नु भएको छ? उसको लागि मरिहत्ते हालेर सारा होइन परिश्रम गरेर गुण लगायो, अनि लास्टमा ढाड फर्काएर हिँड्ने मात्र होइन, उता गएपछि यति बदनामी गरिदिन्छ। गुण लगायो कति उसको निम्ति चाहिँ, अनि पछि उता गएर ढाड फर्काउने मात्र होइन, खराब कुरा गरेर बदनामी गर्दै हिँड्छ। कति मान्छे भेट्नु भएको थियो। यो चाहिँ स्वाभाविक कुरा हो। अविश्वासी मान्छे त गरि नै हाल्छ, गरि नै हाल्छ। मैले मेरो जीवनमा धेरै भेटेको छु यस्ता मान्छेहरू, धेरै भेटेको छु। तपाईँहरूले पनि त्यस्ता मान्छे धेरै भेट्नुभएको छ। अनि दुःखको कुरा चाहिँ के भनेदेखि यो चाहिँ बाहिरको संसारको मान्छेको कुरा होइन, मण्डलीभित्र विश्वासीहरूको बिचमा, अगुवाहरूको बिचमा अपवित्र र अनि बैगुनी मान्छेहरू गुणहरू अनि स्वाभाविक प्रेम रहितका। यो भनेको के हो? स्वाभाविक प्रेम नगर्ने, अस्वाभाविक प्रेम। यो चाहिँ स्वाभाविक प्रेम र अस्वाभाविक प्रेम एउटा, यसलाई हामी अहिले विश्वासी जगतमा मण्डलीभित्र पनि छिरेको यो गे र लेस्बियनको अवस्थालाई पनि हामी बुझ्न सक्छौँ है। उनीहरू प्रेम गर्ने भन्छन्, तर त्यो स्वाभाविक प्रेम होइन, घिनलाग्दो प्रेम चाहिँ शानले गर्ने हो। यो अवस्था खुसी पार्न नसक्ने कति भेट्नु भएको छ यस्ता मान्छे, केही गरे पनि खुसी हुँदैन, केही गरे पनि खुसी हुँदैन। मैले सेवकाईमा धेरै यस्तो विश्वासी भेटेको छु क्या, खुसी भयो जस्तो लाग्छ, केही भयो जस्तो लाग्छ, कहाँ गएर के कुरामा दोष लगाइहाल्छ अनि त्यसै ठस्किहाल्छ, ठस्किहाल्छ। कति मान्छेहरू मण्डली छोडेर हिँडेका छन् खुसी पार्न नसके। मैले सेवकाई गर्ने क्रममा मण्डली छोडेर हिँडेका विश्वासी कति छन्, कति क्या, मात्रै खुसी नभएको कारणले गर्दा, के कुरामा हो चित्त नबुझेको कारणले, के कुरामा हो खुसी नभएको कारणले गर्दाखेरि मण्डली छोडेर हिँडेका धेरै मान्छे। यस्ता कुराहरू चाहिँ डरलाग्दो कुरा, डरलाग्दो कुरा। अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने है, विश्वासघाती, उत्ताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने। यो कुरालाई म अलिकति जोड दिन चाहन्छु है। यी सबै चरित्रहरू हामी देख्दछौँ। अनि एउटा अर्को चाहिँ परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, यो मूर्ति पूजा हो है। जब हामी परमेश्वरलाई भन्दा भन्ने कुरा लिएर आउँछौँ नि, जब यहाँ परमेश्वरलाई भन्दा भन्ने कुरा आउँछ नि, हरेक कुराहरू परमेश्वरभन्दा माथि जुनै कुराले स्थान लियो त्यो चाहिँ मूर्ति पूजा, त्यो मूर्ति हो।
अनि परमेश्वरले चाहिँ के हुन्छ हामीलाई, हामी भन्छ परमेश्वर हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो किल्ला हुनुहुन्छ, हाम्रो सुरक्षा हुनुहुन्छ, हाम्रो ढाल हुनुहुन्छ, उहाँ हाम्रो चाहिँ लुक्ने धरहरा हुनुहुन्छ। अनि हामी विभिन्न नामले चाहिँ उहाँ चाहिँ यहोवा यिरे जुटाउनु हुने परमेश्वर हुनुहुन्छ, उहाँ यहोवा शालोम हामीलाई शान्ति दिनुहुने परमेश्वर हुनुहुन्छ, होइन? उहाँ यहोवा रोही हामीलाई डोर्याउनु हुने हाम्रो गोठालो परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरको बारेमा धेरै कुराहरू घोषणा गर्दै गर्दाखेरि हाम्रो जीवनले चाहिँ हामी परमेश्वरलाई भरोसा गर्दैनौँ। अनि परमेश्वर म तपाईँलाई प्रेम गर्छु भनेर भन्दै गर्दाखेरि वास्तवमा हामी परमेश्वरलाई साँचो रूपले प्रेम गरिराखेका हुँदैनौँ। कहिलेकाहीँ हामी आजभोलि यस्ता पिक्चरहरू धेरै देख्छौँ, होइन? मतलब श्रीमतीसँग यसरी अँगालो मारेको छ यता, होइन? अथवा गर्लफ्रेन्ड हो अथवा श्रीमती हो, यसरी अँगालो मारेको छ अनि उसको पछाडिपट्टि, त्यसको पछाडिपट्टि चाहिँ अर्कीले आएर मही खाइराखेको। त्यस्ता तस्बिरहरू कति देख्नुहुन्छ नि तपाईँ। मतलब त्यो चाहिँ मान्छेले कल्पना गरेर बनाएका हुन्, तर चाहिँ त्यो एउटा के हो भनेदेखि म तिमीलाई प्रेम गर्छु भनेर यता अँगालो हालेको छ, होइन? अँगालो चाहिँ यसलाई हालेको छ, तर चाहिँ यसको आँखा छोपेर, होइन, यसलाई मतिर फर्कन लगाएर उता हेर्न नदिएर यतापट्टि आँखाले उसलाई यतापट्टि हेर्न लगाएर अनि प्रेम चाहिँ अर्कोलाई गरेको छ, त्यो किसिमको। अनि धेरै पटक हाम्रो जीवनमा हामी हेऱ्यौँ भनेदेखि परमेश्वरलाई प्रेम गर्छु भनेर हामी चाहिँ परमेश्वरलाई अँगालो मारे जस्तो गरेर मै चाहिँ हामी अरूसँग खाइरहेको हुन्छौँ आत्मिकी रूपमा। अनि त्यो चाहिँ आत्मिकी व्यभिचार हो, अनि त्यो आत्मिकी मूर्ति पूजा हो। तपाईँ हाम्रो जीवनमा अहिलेको अवस्थामा पनि हामी एकचोटि विचार गर्नुपर्छ। अहिले हामी धेरै हाम्रो कम्पनीहरूमा काम छैन, हामी एकदमै आर्थिक रूपमा हामी खस्किँदै गएको अवस्था आएको छ, हाम्रो तलबहरू घटेको छ, काम घटेको छ, होइन? अनि यसले गर्दाखेरि तपाईँ र मेरो कता कता खुट्टाहरू लरबराउन थालेको छ। ला म त अब बर्बाद हुने हो कि, मेरो त अब के हुने हो भन्ने अवस्थामा हामी कता कता अनसेक्योर फिल भएको जस्तो अवस्थामा हामी पुगेका छौँ। धेरै हाम्रो जीवनमा अहिले हामी त्यो अवस्थामा छौँ, अब के हुने हो, अब के हुने हो, मेरो के हुन्छ। अनि यो बेलामा तपाईँ र मैले हाम्रो विश्वासको चाहिँ एक्सर्साइज गर्नुपर्ने अवस्थामा हामी है। यी सबै कुराहरू जान्नुहुने र बुझ्नुहुने अनि मलाई जुटाउनु हुने परमेश्वर, जसलाई मैले परमेश्वर भनेर पुकारेको छु अनि म उहाँमा भरोसा गर्छु र म उहाँमा भर पर्छु भनेदेखि म यो कुराहरूमा हल्लिन्न, किनभने मेरो आशा र भरोसा चाहिँ कम्पनीको साउको काममा होइन कि परमेश्वरमा हुनुपर्छ। यो अवस्थामा हामी चाहिँ हाम्रा खुट्टा लरबराउनु भन्दा लरबरिएर हामी लरखराइँदै गर्दाखेरि घुँडा टेकेर परमेश्वरमा प्रार्थना गर्नु चाहिँ अहिलेको हाम्रो आवश्यकता हो। यदि हामी साँच्चै परमेश्वरमा भरोसा गर्छौँ अनि विश्वास गर्छौँ भनेदेखि 100 वर्ष पुगेको अब्राहमलाई छोरो, प्रतिज्ञाको छोरो दिनुहुने परमेश्वरले सुकेका सबै सम्भव नदेखिएका हाम्रा कम्पनीहरूमा पनि अचम्म तरिकाबाट उहाँले आशिष दिन सक्नुहुन्छ। अनि त्यो चाहिँ तपाईँ र मेरो घुँडा टेकाइबाट, तपाईँ र मेरो प्रार्थनाबाट सुरु हुन सक्छ। सायद परमेश्वर तपाईँ र मलाई घुँडामा ल्याएर हाम्रो प्रार्थनाको कारणबाट, हाम्रो माध्यमबाट, हाम्रो कारणबाट परमेश्वर हाम्रो कम्पनीको मालिकलाई आशिष दिन चाहनुहुन्छ। योसेफको कारणले पोतिफरको सारा कुराहरूमा आशिष भएको थियो अनि त्यो कुरा पोतिफरले थाहा पाएको थियो। पोहोर साल माइकल पार्क बोक्सारीमा आएर वचन प्रचार गर्दा तपाईँले सुन्नुभएको थियो, त्यति हामीले ख्याल गरेनौँ होइन, यो बुढाले भन्छन् यत्तिकै भनेर। तर जे भन्नुभयो त्यही कुरा अहिले हामी हाम्रो जीवनमा हामी भोग्दैछौँ। काममा जाँदाखेरि एकछिन अगाडि गएर साउको कम्पनीको मेसिनलाई अथवा कम्पनीको ढोकामा एकछिन हात राखेर प्रार्थना गर्नु, अभिषेक माग्नुहोस् परमेश्वर, भन्नुहोस् प्रभु मेरो साउलाई आशिष दिनुहोस्, किनभने यो मेरो खातिर पनि हो नि। साउले आशिष पायो भने मैले पनि आशिष त्यसबाट पाउने हो माध्यम। परमेश्वरले हामीलाई कमाउने माध्यम चाहिँ साउलाई बनाउनु भएको छ, होइन?
अनि हाम्रा बाउ कङ्गाली पैसा बिनाले भन्थ्यो, अरू सबै कुरा छ तर पैसा नभएर कङ्गाली भयो। हाम्रा साहुहरू अहिले पैसाको कारणले गर्दाखेरि बेमान बन्न थालेका छन्, टाइममा पैसा नदिने होइन, बिचरा भएपछि हुन्, त्यही बेसिक तलब पनि टाइममा दिँदैन, होइन, बेसिकबाट काटेर दिनुपर्ने पनि टाइममा दिँदैन। कारण के हो भनेदेखि साहुहरूसँग पैसा छ। हामीले प्रार्थना गर्नुपर्छ। अनि हाम्रो परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, यो कुरा चाहिँ हाम्रो अहिलेको जेनेरेसनमा एकदमै हामी देख्छौँ। उदाहरणको लागि म एउटा कुरा भन्दछु, हामीलाई कुनै रहर लागेको कुरा छ भने हामी कुनै पनि माध्यमबाट हामी ऋण लिएर भए पनि अथवा चाहिँ अरू कुराहरूको कटौती गरेर भए पनि हामीलाई मन लागेको कुरा हामी जसरी पनि लिन्छौँ। तर जब परमेश्वरलाई दिने बेला आउँछ अनि हामी के भन्छौँ भनेदेखि गाह्रो छ होइन, गाह्रो छ। अनि त्यसलाई हामी स्वाभाविक रूपमा के गर्छौँ भने होइन, अहिलेको अवस्थाले गर्दाखेरि चाहिँ परमेश्वर बुझिहाल्नुहुन्छ, परमेश्वर बुझ्नुहुन्छ मेरो अवस्था, परमेश्वर हाम्रो अवस्था जहिले पनि बुझ्नुहुन्छ होइन। त्योभन्दा पहिले परमेश्वर हाम्रो हृदय बुझ्नुहुन्छ है। मेरो निम्ति चाहिएको कुरा चाहिँ हामी जसरी पनि कुनै पनि हालतमा जुटाउँछौँ होइन। अब हाम्रो अहिलेको परिस्थितिमा यो पेन्डेमिकको समयमा हामी सङ्गतिकै कुरा गरौँ न होइन। अब हामीले सङ्गति गर्नलाई चाहिँ कम्पनीले के भन्छ, नजा भनेको छ, कम्पनीले नजा भनेको छ, हामी निस्किँदैनौँ होइन, निस्किँदैनौँ। तर मेरो काम पर्यो, मेरो काम पर्यो, कुनै पनि हालतमा जहाँ पनि पुगेर आउन सक्छौँ त्यहाँ। के हो त्यो भने? त्यसको अर्थ के हो? हामीले प्राथमिकतामा यसलाई राख्यौँ कि राखेनौँ? भोलि मलाई मेरो व्यक्तिगत कामको लागि मैले केही गर्नु पर्यो भनेदेखि कम्पनीले मलाई जुनसुकै कारवाही गर्छ भने पनि म त्यसलाई चाहिँ च्यालेन्ज दिन तयार हुन्छु, किनभने त्यो मेरो काम हो होइन। तर चाहिँ सङ्गति जाने कुरा गर्दै गर्दाखेरि चाहिँ म अड्किन्छु। यो चाहिँ के हो भनेदेखि तपाईँहरू सबै त्यो वर्गमा पर्नुहुन्न, तपाईँ सबैको वर्गमा हुनुहुन्न। तर कतिको अवस्था यो छ नि, अब वास्तवमा भने उहाँहरू त आज यहाँ आउँदा पनि आउनुहुन्न, उहाँहरू त आज यहाँ जुममा पनि हुनुहुन्न नि। कुरो चाहिँ त्यो हो क्या, परमेश्वरलाई भन्दा सुख विलासलाई नै आफ्नो कुरालाई प्रेम गर्ने चाहिँ आखिरी दिनको डरलाग्दो कुरा भनेर चाहिँ पावलले भनेका छन्। नै पावल के भन्छ भने भक्तिको एक तल हेर्नुहोस् है 5 पदमा, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुन्छन्, यस्ता मानिसहरूबाट अलग बस, यस्ता मानिसहरूबाट अलग बस। यी चाहिँ कुहिएका आलु हुन्, यी कुहिएका आलु हुन्। कुहिएको आलुसँग बस्यो भने छेउमा सबै आलु कुहिन्छ। त्यसकारण बरु त्यहाँबाट निस्क, कि त कुहिएको आलुलाई निकालेर उता साइड लगाइदेऊ, कि तिमी कुहिएको आलुबाट यता बस। यस्ताहरूबाट अलग्गै बस। अनि यसले चाहिँ यदि यही वचनअनुसार जिउनु भने हामी सबैलाई छोडेर अलग अलग बस्नुपर्छ। किनभने आज मण्डली प्राय हामी यस्तै चरित्रले मान्छेहरू भरिएको छन्। यो चाहिँ डरमर्दो कुरा हो। अनि हामीले प्रार्थना गर्नुपर्ने कुरा के भने यी चरित्रहरू जुन यहाँ पावलले भनेको कुराहरू हामीले पढ्दै गर्दा, हामीले हेर्दै गर्दाखेरि एकचोटि हाम्रो मनमा एकचोटि विचार गरौँ है। मैले चाहिँ ओइ तिम्रो ठ्याक्कै यो मिल्यो भनेर भन्ने कुरा होइन है। यसो यो पढ्दै जाँदाखेरि ठ्याक्कै तिम्रो कुरा गरे जस्तो कसैलाई पोइन्ट गर्ने कुरा भन्दा नि हामीलाई त थाहा छ नि, यो मेरो हो कि होइन, यो मलाई भनेको हो कि होइन, यो वचनमा लेखिएको गुण चाहिँ मेरो हो कि होइन। यदि हो भनेदेखि हामी एउटा खतरनाक अवस्थामा छौँ भने अनि हामीले प्रभुसँग प्रार्थना गर्ने कुरा चाहिँ के भने प्रभु मलाई स्वाभाविक प्रेममा र तपाईँलाई प्रेम गर्ने अवस्थामा मलाई फर्काउनुहोस्। एफिसीको पुस्तकमा के अरे प्रकाशको पुस्तकमा हामी एफिसीको पत्रलाई मण्डलीलाई लेखेको पत्र हेऱ्यो भने तिम्रो पहिलो प्रेम तिमीले त्यागिदिएका छौ भने, अनि पहिलो प्रेममा फर्क भन्नुभयो। अनि हामी पहिलो प्रेममा फर्कनु अहिलेको आवश्यकता। प्रभुले हामीलाई पहिलो प्रेममा रिस्टोर हुनलाई, फर्कनलाई हामीलाई सहायता गर्नुभएको होस्। आमेन। तल योभन्दा तलको खण्डहरूलाई मैले त्यति जोड दिन चाहेन। आज वचन म यही कुराहरूमा 5 पदसम्ममै टुङ्ग्याउन चाहन्छु। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्।
हामीलाई यस्ता कुराहरूबाट अलग हुन, अनि हामीमा यस्ता गुणहरू छन् भने, हामीमा यस्ता चरित्र छन् भने प्रभुले हामीलाई, प्रभुले मात्रै गर्न सक्छ यो कुरा। अनि देखाउन सक्छ कसैले, जस्तो हामीले चाहिँ तिमीमा यस्तो यस्तो गुण छ, यो चाहिँ ठिक छैन भनेर कसैलाई हामीले भन्यो भनेदेखि त्यो मानिस क्रोधित हुन्छ, मान्छेलाई त्यो कुरा मन पर्दैन। तर जब परमेश्वरको आत्माले तपाईँ र मेरो हृदयमा जब परमेश्वरले वचनबाट यो कुरा देखाउनुहुन्छ नि, हामीलाई परमेश्वरले यो कुरा देखाइदिएर यो चाहिँ तँ होस् है, यो चाहिँ तेरो कुरा गरेको है भनेर परमेश्वर जब हाम्रो हृदयमा आफै बोल्नुहुन्छ नि, अनि त्यो कुरा हामीले महसुस गर्छौँ। अनि त्यसपछि हामी जब परमेश्वरको सामने पश्चाताप गर्दै आएर भन्छ, प्रभु मलाई सहायता गर्नुहोस्, यो म हुँ, यो सबै भनेको चरित्र चाहिँ मेरो कुरा हो, अनि मलाई सहायता गर्नुहोस्, म यसबाट छुटकारा चाहन्छु। परमेश्वर हामीलाई सहायता गर्न सक्नुहुन्छ, परमेश्वरले हामीलाई छुटकारा दिन सक्नुहुन्छ। अनि प्रभु चाहिँ हामीलाई उहाँले चाहे जस्तो मान्छे बनाउन सक्नुहुन्छ। तर are we willing भन्ने कुरा, हामी तयारी छौँ, हामी त्यसको तृष्णा गर्छौँ, चाहन्छौँ कि भन्ने कुरा। फेरि हामी हाम्रो अगाडि प्रभुभोजको टेबल छ, अनि यो हामीलाई थाहा छ यो के हो भन्ने है। अनि हामीलाई प्रभुले चाहे जस्तो व्यक्ति बन्नलाई, हामीलाई रिस्टोर गर्नको लागि चाहिँ एउटा माध्यम के पनि हो भने जब तपाईँ र म यसलाई निहालेर हेर्दछौँ, अनि 2000 वर्ष अगाडि हामी एकचोटि फेरि फर्केर कलवरीको त्यो घटनालाई हामी सम्झन्छौँ, जहाँ तपाईँ र मेरो निम्ति सृष्टिकर्ता परमेश्वर क्रुसमा टाँगिनु भयो। अनि हामीलाई धनी बनाउन उहाँ चाहिँ रित्तिनु भयो, हामीलाई जीवन दिन उहाँ चाहिँ मर्नुभयो, हामीलाई क्षमा दिन उहाँ दण्डित हुनुभयो, हामीलाई निको पार्न उहाँले पीडा सहनु। अनि जब हामी यो टेबललाई हेर्दै गर्छौँ, अनि जब प्रभु येशूले बगाउनु भएको रगत अनि उहाँले खानुभएको कोर्राको चोटलाई तपाईँ र मैले साँच्चै हृदयले मनन गर्दछौँ, अनि त्यो शक्ति हो जसले हामीलाई पहिलो प्रेममा फर्काएर लिएर आउँछ। विवाहको दिनमा विवाह गर्दाखेरि औँठी लगाइन्छ, यो कहिले पनि फुकालिँदैन। नेपालमा चाहिँ यति सिरियस लिइँदैन जस्तो लाग्छ मलाई, होइन? फुकाल्न मन लाग्यो फुकाल्ने, राख्न मन लाग्यो राख्ने, लाउन मन लाग्यो लाउने हुन्छ। कोरियामा चाहिँ यो औँठी, बिहाको औँठी चाहिँ प्रायः फुकालिँदैन है, फुकालिँदैन। अनि यो चाहिँ के हो भनेदेखि यो औँठी लगाइदिने बेलामा एउटा ओथ, त्यहाँ चाहिँ एउटा प्रमिस गरेको हुन्छ, दुःखमा सुखमा गाह्रोमा अप्ठ्यारोमा, होइन, अनि हरेक अवस्थामा चाहिँ म तपाईँलाई प्रभुको प्रेममा रहेर अथवा प्रभुमा रहेर चाहिँ म आदर गर्नेछु, प्रेम गर्नेछु भन्ने कुराहरू चाहिँ त्यहाँ प्रमिस गरेको हुन्छ। अनि जब जब हामी त्यो कुराहरू भुल्छौँ, जब जब हामी चाहिँ के असहमतिका कुराहरूमा आउँदछौँ, अथवा जब जब हामी त्यो प्रेमको त्यो प्रतिज्ञालाई भुलेको कुराहरू गर्दछौँ, अनि यो औँठीले हामीलाई त्यो कुराहरू स्मरण गराउँछ। अनि यो प्रभुले भन्नुभयो यो अक्सर तिमीहरूले गर, यो चाहिँ के भने हामी भुलक्कड छौँ, हामी भुल्छौँ। अनि प्रभुले यसको माध्यमबाट फेरि हाम्रो प्रेम, हाम्रो प्रतिज्ञा, प्रभुसँगको हाम्रो करारलाई फेरि एकचोटि स्मरण गरेर त्यो पहिलो प्रेममा फर्कनको लागि चाहिँ यो हामीलाई सम्झना गराउँछ। संसारको हामी कुरा नगरौँ, तर मण्डली पनि आज धेरै भ्रष्ट भएको छ। पवित्रताका कुरा, परमेश्वरलाई प्रेम गर्ने कुरा, परमेश्वरलाई आदर गर्ने कुरा मण्डलीबाट पनि हराउँदै बिलाउँदै गएको छ। अनि हामी प्रार्थना गरौँ, प्रभु जसै हामी प्रभुको टेबलमा आउँदछौँ, हामीलाई पहिलो प्रेममा रिस्टोर गर्नुहोस् र हामीलाई यस्ता सबै किसिमका डरलाग्दा चरित्रहरूबाट छुटकारा दिनुहोस्। आमेन। म हाम्रो विनोद भाइलाई अगाडि बोलाउँदछु। विनोदले रेशमले हामीलाई लिड गर्नुहुन्छ। अनि हामी यो प्रभुको टेबलमा हामी जानेछौँ। अनि हामी प्रभुको टेबलमा जाँदै गर्दाखेरि हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी आजको वचनलाई एकचोटि हामी मनन गर्नेछौँ। अनि वचनलाई एकचोटि मनन गर्दै हामी प्रभु भोजमा जाँदै गर्दा तपाईँ अनलाइनमा तपाईँ प्रभु भोजमा तयार हुनुहुन्छ भने हामीसँगै तपाईँ प्रभु भोजको निम्ति रेडी हुन सक्नुहुन्छ।
यदि छैन भने बिग्री नगर्नुहोस्, प्रार्थनामा तपाईँ हामीसँग सहभागी हुन सक्नुहुन्छ। अनि यदि तपाईँ प्रभुभोजको टेबल तयार गर्नुभएको छ घर।